ख्रिस्ट सम्वत 16 तारिक 2 महिना 2018, थाइल्यान्ड देश ब्याङ्कक नगरमा थाई नेपालीहरूको सामाजिक भवनमा थाई नेपाली थेरावाद बुद्ध शासन प्रचार प्रचार समितिहरूबाट राखिएको 2 दिनको धर्मदेशना र सर्वप्रथम सबै समितिहरूलाई साधुकार दिँदै र धन्यवाद दिँदै, सबै समिति नै भन्न पर्यो, एकजनालाई नतोकिने, सबै यहाँ धर्म श्रवण गर्न आउने सबै उपासक उपासिकाहरू पनि शान्तपूर्वक धर्म श्रवण गर्न सक्नुहुन्छ। र अहिले धर्म श्रवण गर्नुभन्दा पहिला सुरु म भगवान बुद्धलाई यहाँबाट वन्दना गर्छु। भगवानले कसरी पारमी धारण गर्नुभएको रहेछ भन्ने यो वन्दना गरिएको गाथाले तपाईहरुले ध्यान लाएर सुन्नु भने बुझ्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ गौरवताले दुई हात जोडेर यहाँबाट उच्चारण गरेकोलाई मनन गरेर पुण्य लिनुहोला। चिन्तितं शतसंख्येय नवसंख्येय वाचकं काय वाचं चतुख्यातं बुद्धतं समुपागतं। शतसंख्येय सात असंख्यको नाम भइएको, नन्द सुनन्द पृथ्वी मन्द धरणीय सागर भन्ने सात असंख्य महादीर्घ समयसम्म 1,25,000 सम्मा सम्बुद्ध भगवानहरूलाई दर्शन गरी चिन्तितम बुद्ध हुने इच्छाले 10 पारमीहरूलाई राम्रो पूर्वक आचरण गर्नुभयो। नवसंख्येयम नौ असंख्यको नाम भइएको, सब भद्द सब फल सब रतन उसभखन्द मानिभद्द पदुम उसव खन्दोत्तम सब फल भन्ने नौ असंख्य महादीर्घ समयसम्म नौ असंख्य महादीर्घ समसम्म 3,87,000 सम्मा सम्बुद्ध भगवानहरूलाई दर्शन गरे। वाचकम आफू पनि सम्मा सम्बुद्ध भगवान हुन पाम भनी वचनद्वारा प्रार्थना गर्दै 10 पारमीहरूलाई राम्रो पूर्वक आचरण गर्नुभयो। चतुख्यातम सेल भास जय रुचि भन्ने चार असंख्य 1 लाख कल्प महादीर्घ समयसम्म 27 बुद्धहरूलाई दर्शन गरी दीपङ्कर बुद्ध भगवानद्वारा प्रदान गरिएको सत्य भविष्यवाणीलाई सत्य भविष्यवाणी भन्ने नियत व्याधितलाई श्रवण गरी 10 पारमी 10 उपपारमी 10 परमार्थ पारमी भन्ने 30 पारमीहरू सहित धन त्याग, अति प्रिय स्त्रीहरू त्याग, मुटुका टुक्रा छोराछोरीहरू त्याग, आँखा मुटुक रगत भन्ने अङ्गहरू त्याग, अरूको हितको निम्ति आफ्नो प्राणसम्म त्याग गरी साधारण व्यक्तिले गर्न नसक्ने पञ्चमहात्यागलाई त्याग गरी लोकको निम्ति, ज्ञाति मित्रहरूको निम्ति र बुद्ध ज्ञान प्राप्त गर्नको निम्ति भनी महाकरुणासहित सुमेध ऋषिको भवबाट वेसन्तर राजाको भवसम्म काय वाचम शरीर वचन मनले आचरण गरी पुरेत्वा बुद्ध ज्ञान प्राप्त गर्न सक्ने पुण्य पारमीहरूलाई पूर्ण गरी बुद्धतम बुद्ध ज्ञान सहित बुद्ध भन्ने ज्ञानले सहित समुपागतम देव ब्रह्म मनुष्यहरूका उत्तम पूजनीय भई भगवान हुनुभयो। एतेन सच्च वज्जेन स्वस्तिता होतु सबदा। यो सत्य वचनको प्रभावले म भन्ने धर्म देशना गर्दै गरिएको यो पञ्चखण्ड सहित सबै धर्म श्रवण गर्न आउनुभएका उपासक उपासिकाहरू र सम्पूर्ण सत्व प्राणीहरू सुखी शान्ति रहोस्।
साधु साधु साधु।
र आज धर्मदेशना प्रथम दिनको दिन यो थाइल्यान्ड देश ब्याङ्कक नगर सामाजिक थाई नेपालीहरूको सामाजिक भवनमा दोस्रो दिन दुई दिनको धर्मदेशना आज प्रथम दिन। मैले चाहिँ यो ठाउँमा पहिलो दिन प्रथमचोटि भन्न पर्यो र यहाँ जति हुनुहुन्छ उहाँ सबैलाई राम्रोपूर्वक धर्म श्रवण गर्न सकोस् भन्ने मैत्री भावना राख्दै आज हजुरहरूलाई एउटा धर्मदेशनाको नाम दिएको छु कि आँसु बगाई मिलिएको धर्म।
हजुर भन्दैछु।
के बगाएर?
आँसु बगाएर मिलेको धर्म भन्दैछु।
अब धर्मदेशनाको नाम छ आँसु बगाएर मिलेको धर्म भनेपछि कसले चाहिँ आँसु बगायो जस्तो लाग्छ तपाईहरुलाई? कसले चाहिँ आँसु बगाएर मिल्यो रे?
भगवानले होला हामीले।
तर धेरैलाई होला भगवान बुद्धले कसरी पारमी धारण गर्नुभयो भन्ने कुरामा त्यतातिर मन जाला। तर आज चाहिँ मैले यो नाम चाहिँ कहाँबाट के को लागि दिएको भन्दा नारीहरूको लागि भिक्षुणी शासन कसरी भएर आयो भन्ने कुरा पनि विशेष त्यसलाई राखेर बाँकी रहेका मातापिताको गुण अलिकति अनि नारीहरूको दुःख ने नारीहरूमा कति फाल्टु दुःख रहेछ पुरुषहरूभन्दा भन्ने त्यसलाई पनि साथसाथमा अलिकति छन्द जस्तो मिलाएर लेखेर ल्याएको छु, त्यसलाई पनि साथसाथमा भन्छु।
हजुर भन्दैछु। हजुर भन्दैछु।
र अहिले चाहिँ सर्वप्रथम जातकबाट सुरु गर्छु। जातकबाट सुरु गरेपछि बल्ल त्यहाँ के के हाल्ने हो मसलाहरू सबै हाल्दै जाउँला नि।
हजुर भन्दैछु।
र भगवान बुद्ध भगवान भइएको कति वर्ष उमेरमा हो?
35 वर्ष हो।
कति वर्षमा?
35 वर्ष।
35 वर्षमा नि।
हजुर
बुद्ध ज्ञानलाई 35 वर्षमा ज्ञान प्राप्त गर्नुभयो। अघिको गाथालाई अलिकति टिप्नु पर्दा अघि मैले भनिएको मैत्री पुऱ्याइएको भगवानलाई वन्दना गरिएको गाथालाई हेर्दाखेरि अलिकति हेर्दा चिन्तितम शतसङ्ख्येय भगवान कसरी हुनुभयो भन्ने कुरा अलिकति हेरौँ। अरे भरे थाहा भएन भने त भरे विष्णुको 9 अवतार भन्नेतिर जान्छ नि त मन, हो कि होइन?
हो भन्दैछु।
त्योबाट पनि निकाल्नको लागि अलग्गै भगवान बुद्ध यसरी आउनुभएको भनेर भन्न पर्यो परेन?
पर्यो भन्दैछु।
चिन्तितम शतसङ्ख्येय अरे 7 असङ्ख्य 1 लाख कल्पसम्म चाहिँ रे 1,25,000 बुद्ध भगवानहरूलाई दर्शन गरेर, कति बुद्धलाई
1,25,000।
एकैचोटि डमडम दर्शन गर्नुभएको हो र?
होइन भन्दैछु।
होइन। भगवान बुद्धहरू भनेको बहुतै दुर्लभ कुरा हो भगवान बुद्धहरू लोकमा उत्पत्ति हुनु भन्ने। त्यति दुर्लभ भइएका भगवानहरूलाई पनि 125 बुद्धहरूलाई भेटियो भने चाहिँ कति लामो समय गयो? 7 असङ्ख्य समय। कति असङ्ख्य?
7 असङ्ख्य समय।
7 असङ्ख्य। एक असङ्ख्यमा मनुष्यको आयुले हिसाब गर्नुपर्दा अघि 1 लेख्नुहोस्, पछि 140वटा शून्य हाल्नुहोस्। यो चाहिँ भगवानहरूले जस्तै मान्छेहरूले गिन्न सक्ने नम्बर आउँछ, मान्छेहरूले गिन्न सक्नेबाट त्यहाँबाट अरहन्तहरूले गिन्न सक्ने आउँछ, अरहन्तहरूबाट प्रत्येक बुद्धले गिन्न सक्ने आउँछ, प्रत्येक बुद्धबाट माथि सम्मा सम्बुद्ध भगवानहरूको ज्ञानले त्यो ज्ञान मिल्छ त?
मिल्दैन।
मिल्दैन। 140वटा शून्य हालेर त्यो एक अघि हाल्यो भने तपाईँले के भन्नुहुन्छ? छ त आज मान्छेले चला त त्यो शब्द?
छैन।
भगवान्ले चाहिँ एक असङ्ख्य भन्नुभयो। के भन्नुभयो?
एक असङ्ख्य भन्दैछु।
एक असङ्ख्य। एक असङ्ख्यलाई अब त्यति लामो छ भने त्यसलाई कसरी चाहिँ बुझ्ने त फेरि साधारण रूपमा भन्दाखेरि अझै अर्को तरिकाले पनि उपमा दिनुभयो। एक असङ्ख्यलाई पहिला यति भन्छु, 13 माइलको लम्बा फराक, कति माइलको?
13 मिलको भन्दैछु।
13 माइलको, 13 माइलको लम्बा फराक अनि 13 माइलको उच्च गड्डा अरे। एउटा गड्डामा तोरीको दाना टम्मै भर्नुहोस् रे। के भर्ने रे?
तोरीको दाना टम्मै भर्ने।
तोरीको दाना टम्मै भरिएर 100 वर्षमा एकचोटि तोरीको दानो निकाल्नुहोस् रे बाहिर। कति वर्षमा?
100 वर्षमा।
100 वर्षमा एकचोटि बल्ल एउटा तोरीको दाना निकाल्न पाइन्छ। भनेपछि त्यो 12 मेलको फराक, 13 मेलको फराक, 13 मेलको गहिरो, त्यो फराक गड्डाको तोरी चाहिँ कति वर्षमा भ्याइन्छ?
हजुर
कतिखेर भ्याइएला? बुझ्नुभयो नि मैले भनेको?
हजुर भन्दैछु।
13 माइलको फराक, 13 माइलको गहिरो गड्डामा तोरी टम्मै हालेर 100 वर्षमा एउटा तोरीको दानो निकाल्दै जाने भने कहिले चाहिँ भ्याइन्छ? अनुमान लाउन सकिन्छ?
सकिन्न भन्दैछु।
त्यो अनुमान त्यो तोरीको दाना चाहिँ भ्याइएर जान्छ, एक असङ्ख्यको आयु सकिएको हुँदैन।
हजुर हजुर भन्दैछु।
बुझ्नुभयो नि? त्यो चाहिँ मान्छेलाई बुझ्न सक्ने उपमा दिनुभएको। त्योभन्दा मसिनो उपमा अरू छैन नि त अब।
हजुर भन्दैछु।
अनि 100 वर्षमा फेरि कमुलो कपडाले त्यत्रै फराक ढुङ्गालाई रे, फेरि 13 माइलको ढुङ्गालाई नरम कपडाले 100 वर्षमा एकचोटि मात्रै यसरी घोट्नुहोस् रे। कहिले चाहिँ त्यो घोटेर भ्याइन्छ त्यो ढुङ्गा? भ्याइन्न भन्न चाहिँ पाइन्छ त?
पाइन्न भन्दैछु।
100 वर्षमा एकचोटि नै पुस्दै नै जाने भने चाहिँ भ्याइन्छ त? अब लाग्छ कि भ्याइन्न।
हजुर
तर घोट्टे नि शोभा पनि पानीले त अब पानी त कति कमुलो हुन्छ, पानीले के ढुङ्गालाई खियाउँदै जाँदा गड्डा हुँदैन?
हुन्छ।
एकै दिनले भएको हो त।
होइन।
त्यस्तै 100 वर्षमा एकचोटि नरम कपडाले घोट्दै गए तापनि ढुङ्गा एक दिन भ्याइन्न र?
जाइन्छ।
भ्याइने त स्वभावै नै हो नि त।
हजुर
तर 100 वर्षमा एकचोटि त्यसैमाथि नरम कपडाले त्यसैमाथि 13 माइलको ढुङ्गो अब कहिले भ्याइने?
हजुर
त्यो ढुङ्गो चाहिँ भ्याइएर गएको हुन्छ 1 लाख एउटा कल्प एक असङ्ख्य
हजुर।
भन्ने नि त त्यहाँ 1 लाख कल्प, एक कल्पको आयु भन्ने कुरा हो भन्ने नि त। एक असङ्ख्य भन्ने भ्याइएको हुँदैन। त्यो चाहिँ तपाईँहरूलाई छोटकरीमा बुझ्ने उपाय। त्यस्ता असङ्ख्य चाहिँ कति असङ्ख्य रे? 7 असङ्ख्य। कति असङ्ख्य?
7 असङ्ख्य।
7 असङ्ख्यसम्म दान गर्दै शीलहरू धारण गर्दै 10वटा पारमी, दान पारमी, श्रद्धा पारमी भन्ने आदि गरिएका 10वटा पारमीलाई पुण्य कामहरू गर्दै भगवान हुने इच्छा। के हुने इच्छा?
भगवान हुने इच्छा भन्दैछु।
किन भन्दाखेरि ट्याम ट्याममा भगवानहरू उत्पत्ति हुनुहुन्थ्यो नि त। उहाँ भगवानहरूलाई देख्दा आफूलाई पनि भगवान हुने इच्छाले पारमी धारण गरिएको चाहिँ नि, पारमी धारण भनेको पुण्य जम्मा गरेको। के गरेको?
पुण्य जम्मा गरेको
पुण्य जम्मा गरिएको चाहिँ 7 असङ्ख्य 1 लाख कल्पमा 125 बुद्ध तक उत्पत्ति भइसक्नुभयो। कति बुद्ध?
125 बुद्ध हुने।
1,25,000। कति? कहाँ 125?
1,25,000 भन्दैछु।
1,25,000। कति हजार?
1,25,000 भन्दैछु।
त्यति बुद्ध भ्याइनु भयो। 4 असङ्ख्य 1 लाख कल्प, 7 असङ्ख्य 1 लाख कल्प भ्याइयो मनबाट मात्रै बुद्ध हुने इच्छाले पुण्य गरेका समय।
हजुर
अनि त्यहाँबाट फेरि चाहिँ पुण्य धेरै हुँदाखेरि त झन् मन तेजिलो हुँदै आयो नि त, भगवान हुने मन।
हजुर।
नवसङ्ख्येय वाचकम रे, वचनले चाहिँ फेरि भगवान हुन पाम भनेर प्रार्थना पनि गरिएको चाहिँ 9 असङ्ख्य 1 लाख, 9 असङ्ख्य अरे। कति असङ्ख्य?
9 असङ्ख्य भन्दैछु।
9 असङ्ख्य चाहिँ प्रार्थना पनि गर्न थाल्नु अरे मनबाट मात्रै सैकुटे खुटे महौडा हो सुटाउनलाई त भने प्रार्थना पनि गर्न थाल्नु, भगवान हुन पाम, यो गरेको पुण्यले म पनि भगवान हुन पाम भन्दै यसरी पुण्य जम्मा गरिएको समय चाहिँ कति लामो रहेछ?
हजुर।
9 असङ्ख्य।
9 असङ्ख्य भन्दैछु।
कति असङ्ख्य?
9 असङ्ख्य भन्दैछु।
एक असङ्ख्यको आयु कति लामो हुन्छ थाहा भयो नि?
हजुर भन्दैछु।
थाहा भएन?
हजुर।
त्यसो सजिलो चाहिँ छ त।
छैन भन्दैछु।
अनि काय वाचम चतुख्यात, काय र वचन त्यो चाहिँ उता 7 असङ्ख्य मनले चाहिँ विचार गरेको अनि भगवान हुनको लागि प्रार्थना गरिएको 9 असङ्ख्य मिलाउँदा कति असङ्ख्य भयो?
हजुर।
16 असङ्ख्य।
16 असङ्ख्य।
कति असङ्ख्य?
16 असङ्ख्य।
16 असङ्ख्य हुँदाखेरि चाहिँ पुण्य धेरै भएर त्यतिखेर चाहिँ दीपेङ्कर नामका बुद्ध भगवान उत्पत्ति हुनुभएको समय परेको थियो। हेर्नुहोस् है, सबै 5 लाख उपर बुद्धलाई दर्शन गरिसक्नुभयो। त्यो 16 असङ्ख्यमा चाहिँ 5 लाख उपर बुद्धको दर्शन भइसक्यो, 16 असङ्ख्य कल्प बितिसक्यो।
हजुर।
अनि दीपेङ्कर नामका बुद्ध भगवान भेट्दाखेरि उहाँ चाहिँ हाम्रो भगवान हुनेवाला व्यक्ति चाहिँ बोधिसत्व भनिन्छ। जो बुद्ध हुनको लागि आचरण गर्छ उसलाई भनिन्छ बोधिसत्व। के सत्व?
बोधिसत्व भन्दैछु।
सम्मा सम्बोधि सत्व, हैन? सम्मा सम्बोध ज्ञान प्राप्त गर्नको लागि आचरण गर्ने व्यक्तिहरू। अनि उहाँ चाहिँ ऋषि हुनुहुन्थ्यो। त्यो ऋषि हुँदाखेरि चाहिँ दीपेङ्कर भगवान बुद्धसँग दर्शन हुँदा भगवानले ती व्यक्तिलाई देख्ने बित्तिकै अचम्मै पर्नुभयो, किनकि आफ्नो शरीरलाई नै तेर्साएर भगवानलाई पुल बनाएर दान गरेका छन्, बाटो बनाउँदा बनाउँदै ऋषिले।
हजुर।
अनि भगवान हेर्दा अचम्मै लागेर यो व्यक्ति कस्तो व्यक्ति हो भनेर हेर्दा त ए बुद्ध हुने व्यक्ति रहेछ, धेरै पारमी धारण गरिसक्यो, अब 4 असङ्ख्य 1 लाख कल्पमा भगवान हुन्छ भनेर सब भगवानले 4 लाख भिक्षुहरूलाई, आफ्नो पछि आएका भिक्षुहरूलाई, भिक्षुहरू यी व्यक्तिलाई तिमीहरूले कस्तो व्यक्ति सोच्छौ भन्दाखेरि थाहा छैन भगवान भन्दाखेरि यिनी त 4 असङ्ख्य 1 लाख कल्पपछि चाहिँ सम्मा सम्बुद्ध गौतम नामले लोकमा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्ने व्यक्ति हो भन्दाखेरि झन् खुसी भएर त्यहाँबाट चाहिँ फेरि आचरण गरिएको काय वाची वचनले पनि अब मन त भइहाल्यो होइन, मन बिना त केही पनि हुँदैन, मनबाट पनि विचार गरेर कायबाट पनि मनबाट पनि होइन, काय वचन मन तिनटै कर्मले नै, काय कर्म वचन कर्म मनोकर्मले नै आचरण गरिएको चाहिँ 4 असङ्ख्य 1 लाख कल्प, त्यो चाहिँ मिलिएको। के मिलेको?
व्याधिक मिलिएको
नियत व्याधि, तिमी पक्का भगवान हुन्छौ भन्ने व्याधित मिल्यो बल्ल।
हजुर।
त्यो नाम मिल्नको लागि कति समय बिताउन पर्यो?
16 असङ्ख्य।
16 असङ्ख्यसम्म पुण्य जम्मा गर्न पर्यो। त्यो पुण्यले त्यतिखेर अरे दीपेङ्कर भगवान बुद्धसँग एउटा गाथा, भगवान बुद्धले एउटा गाथा चाहिँ धर्मदेशना गरिदिएको भए चाहिँ एउटा गाथाको अन्तिम नहुँदै उहाँले अरहन्त ज्ञान प्राप्त गर्नुहुन्थ्यो अरे।
हजुर।
किन एकजना अरहन्तले अग्रश्रावकले त एक असङ्ख्य 1 लाख कल्प मात्रै पारमी धारण गर्नुपर्छ, त्यहाँबाट धेरै त पर्दैन।
हजुर।
साधारण अरहन्त हुने हो भने त, भगवानको चेला नै भएर निर्वाण जाने हो भने त 1 लाख एक असङ्ख्य 1 लाख कल्पले पुरा हुन्छ। तर यहाँ 16 असङ्ख्य पारमी धारण गरिसकेको पुण्य छ, तै पनि भगवान हुन्छन् भन्ने बित्तिकै झन् मन तेज भएर आयो।
हजुर।
त्यसलाई भनिन्छ व्याधि, तिमी पक्का भगवान हुन्छौ। त्यसलाई भन्छ नियाटा मेदो व्याधै मेसो भविष्यवाणी। के वाणी?
भविष्यवाणी भन्दैछु।
कसले दियो? दीपेङ्कर बुद्ध भगवानले। दीपेङ्कर बुद्ध भगवानबाट काश्यप बुद्ध भगवानसम्म चाहिँ नियत व्याधित ग्रहण गर्दै आउनुभएको। त्यहाँ अघि चाहिँ भगवानहरूसँग दर्शन हुँदा पनि अनियत व्याधित। के व्याधित?
अनियत व्याधि भन्दै
कोयामा दाले भगवानहरूले यिनी भगवान हुनेवाला व्यक्ति हुन् भनेर भन्ने, तर पक्को चाहिँ छैन, क्यान्सल पनि हुन सक्छ।
छैन।
क्यान्सल भन्थ्यो थाहा भयो नि, पक्का भएन नि।
हजुर। हजुर।
तर व्याधित मिलेपछि कसरी पनि अब व्यर्थ भएर जाँदैन।
हजुर।
त्यसरी चाहिँ 20 असङ्ख्य 1 लाख कल्पमा 5 लाख भन्दा बढी बुद्ध भगवानहरूलाई दर्शन गरेर 20 असङ्ख्य 1 लाख कल्प बिताएर मिलेको पुण्य भएको पुण्य जम्मा भएको पुण्य चाहिँ आखिरीको जन्म चाहिँ सिद्धार्थको जन्म भयो। के को जन्म भयो?
हजुर। सिद्धार्थको जन्म भयो।
सिद्धार्थको जन्म भयो। जन्म हुने बित्तिकै पुण्यले ओभर भएकोले हुँदाखेरि त्यो बालक जन्मिने बित्तिकै सात पाइला हिँडेर 4 दिशातिर 10 दिशामा हेर्दाखेरि आफूभन्दा ठुलो कोही पनि छैन।
हजुर।
अनि त्यो जन्मेको बच्चाको मुखबाट नै 3टा शब्द आउँछ। कतिवटा शब्द?
तिनवटा शब्द आउँछ भन्दै।
ती शब्द के हो? जेठो अस्मिम लोकस्य, फेरि अम्लो ठडाएर है, के ठडाएर?
हजुर। अम्लो ठडाएर भन्दैछु।
अम्लो ठडाएर नि सात पाइला हिँड्दा कमलका फुल माटोबाट आउँछ।
हजुर।
अनि बच्चा जन्मिने बित्तिकै लुम्बिनी वनमा 10 दिशातिर हेर्नुहुन्छ, आफूभन्दा ठुलो को छ?
हजुर।
भर्खर जन्मेको बालकले म लोकमा सबैभन्दा जेठो हो भन्नुहुन्छ। के भन्नुहुन्छ?
सबैभन्दा जेठो।
भगवान हुनुभएको छैन नि, भगवान हुनेवाला व्यक्ति नै हुनुहुन्छ।
हजुर।
अझै विवाह गर्नु छ, छोरा जन्माउनु छ एकजना।
हजुर।
त्यो किन उसको सबै भगवानको एक एक छोरा मात्रै हुन्छ, त्यहाँबाट धेरै हुँदैन।
हजुर हजुर
अनि जेठो अस्मि लोकस, म लोकमा सबैभन्दा जेठो हो।
हजुर
सेठो अस्मि लोकस, म लोकमा सबैभन्दा श्रेष्ठ हो। फेरि अग्गो अस्मि लोकस, म लोकमा अरूभन्दा सबै प्राणीभन्दा अग्र हो।
हजुर
किन भन्दाखेरि माथिबाट हेर्दाखेरि देव ब्रह्महरूले दर्शन गरिरहेका छन्। के गरिरहेछन्?
दर्शन गरिरहेछन्।
दर्शन गरिरहेका छन्।
हजुर
अब कसरी पताउने? भर्खर जन्मेकोले जेठो भन्नु, श्रेष्ठ भन्नु पत्याउने त? त्यो किन भन्नुभएको भन्दाखेरि उहाँको पुण्य त्यो यो जन्ममा आउनुभन्दा पहिला नै श्वेतकेतु नाम गरेका देवता तुषिता देवलोकमा हुँदा नै अब लोकमा पाप धेरै भयो, प्राणीहरू अन्धविश्वासमा नै हिँडिरहेका छन्।
हजुर
भगवान उत्पत्ति हुने समय पनि आयो लोकमा।
हजुर
किन यो भद्रकल्पमा 5 बुद्ध उत्पत्ति हुनुहुन्छ, अहिले चौथो बुद्धको उत्पत्ति हुने समय आयो।
हजुर हजुर
भगवान हुनेवाला व्यक्ति खोज्दाखेरि ब्रह्माण्डमा सबै खोज्छन्, हजार अनन्त चक्रलोकमा खोज्दाखेरि तुषिता देवलोकमा एक देवतालाई भेट्छन्, जो हाम्रो बोधिसत्व वेसन्तर राजाको जन्ममा पुण्य अन्त गरेर पारमी पूर्ण गरेर तुषिता देवलोकमा गएर आनन्द पारमी पूर्ण गरेर अहिलेका दीप भविष्यमा बुद्ध फेरि अनागतमा उत्पत्ति हुने दिपेङ अरिमित्रिय बुद्ध जस्तै उहाँ पनि तुषिता देवलोकमा हुनुहुन्थ्यो। त्यतिखेर सबै देव ब्रह्महरूले दर्शन गरेर हे देवपुत्र, तिमी अब भगवान हुने समय आयो, ब्रह्माण्डमा हेर्दाखेरि तिमी जस्तो पुण्य भएको व्यक्ति कोही पनि छैन, तिमीले मात्रै तिम्रो भाग आएको छ, प्रथम भाग। अब हुन त बुद्ध हुनको लागि पारमी धारण गरेका दङ्गै छन्, तर अब भाग समय आयो तिम्रो पूर्ण भएको, तिमी मात्र छौ भनेर सबै देव ब्रह्महरूले वन्दना गरेर मनुष्य लोकमा जान पर्यो परेन?
हजुर हजुर पर्यो भन्दैछु।
पर्यो। तर आएको त देव ब्रह्महरूले नै माग गरेर हो नि, पुण्य परिपूर्ण भएर आउनुभएको नि हो कि होइन?
हो भन्दैछु।
तर त्यो कुरा नबुझ्दाखेरि त्यसमा मैले यो कुरा किन जोड्न मन लागेको भन्दाखेरि आज लोकमा धेरैले यहाँ बुद्ध अवलम्बी कोहीहरूले नबुझेको पनि हुनसक्छ, यहाँ अरू धर्म मान्नेहरूले पनि लुदा फैया भन्छन्। के फैया भन्छन्?
लुगा भैया।
नारो न फैयाको कुरा धेरै विशेष गरी चाहिँ क्रिस्चियन धर्महरूले भन्छन् नि।
हजुर भन्दैछु।
तिनीहरूले यो धर्म देशना सुनेर बुझे हुन्थ्यो भन्ने कुराले यो जोड दिन मन लागेको।
हजुर भन्दैछु।
भगवान बुद्ध चाहिँ मनुष्य भए तापनि लुदा फैया भनेर लुपोगोले हेर्दाखेरि त शरीरले हेर्दा भगवान मनुष्य भए तापनि उहाँको ज्ञान चाहिँ मनुष्यको लागि मात्र हो त?
होइन भन्दैछु।
उहाँकै नौ गुणमा उहाँले आफै भन्नुभएको छ सत्ता देव मनुष्यानम, देव ब्रह्म मनुष्यहरूको लागि। हेर्नुहोस् है, भगवानको त्रिपिटकमा एउटा सिँगै त्रिपिटक नै मनुष्यलोकमा नभई देवलोकमा मात्रै भएको।
हजुर भन्दैछु।
भगवान बुद्ध मात्रै हुनुहुन्थ्यो मनुष्यमा हेर्ने हो भने, बाँकी रहेका सबै धर्म सुन्ने अनन्त कोटि देव ब्रह्महरू मात्रै हुन् अभिधर्म सुन्ने। सातौँ बर्खावासमा इन्द्रलोकमा मात्रै त्यो 3 महिनासम्म लगातार अभिधर्म देशना गर्नुभएको होइन त?
हजुर भन्दैछु।
देव ब्रह्महरूले आएर धर्म देशना सुनेथे भने के लुफैया मात्रै हो त?
होइन भन्दैछु।
लुफैया भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूले अन्धविश्वासले मानेकोलाई, अन्धविश्वासले खडा गरेका मूर्तिहरूलाई मात्रै भन्न सकिन्छ, तर भगवान बुद्ध त्यो हिसाबमा आउनुहुन्न।
हजुर अरू नआउनेछु।
आउनुहुन्छ त? आउनुहुन्न। भगवान बुद्ध चाहिँ त्यो हिसाबमा आउनुहुन्न। किन भन्दाखेरि उहाँले स्वयं मनुष्यले बुझ्न नसक्ने गहिरो धर्मदेशना, अभि विशेष धर्मदेशना चाहिँ भगवानले गरिएको धर्म त्यस्तै व्यर्थ भएर नजाओस् भनेर धेरैलाई कल्याण हुन भनेर देव ब्रह्महरूको चाहिँ ज्ञान तेज हुँदाखेरि देवलोकमा गएर नै सातौँ बर्खावास असार पूर्णिमाबाट कार्तिक पूर्णिमासम्म 3 महिनासम्म लगातार 1 मिनट पनि नबिसाइकन
हजुर भन्नु। हजुर
अत्तामसय भन्छ नर।
हजुर
त्यसै भगवान भोजन खाँदा कसरी आउनुहुन्थ्यो भन्दाखेरि भगवानले एउटा निमित्त खडा गरेर उहाँ भगवानको शक्तिले अर्को निमित्तले धर्मदेशना गरिरह भगवान उत्तर जम्बुद्वीपमा जानुहुन्थ्यो, यो जम्बुद्वीपमा नि आउनुहुन्थेन।
हजुर
सारीपुत्र यहाँबाट उहाँलाई भगवानको उत्तर जम्बुद्वीपमा भगवानको दर्शन गर्न जान्थे, भगवानको सेवा गर्न जान्थे। अनि सारीपुत्रले सोध्थे, भगवान तपाईँले के देशना गर्नुभएको भन्दा आज चाहिँ हेतुको विषयमा भयो भन्ने। त्यो हेतु भन्ने बित्तिकै सारीपुत्रलाई चाहिँ कस्तो हुन्छ, सारीपुत्रको ज्ञान चाहिँ तेज थियो नि त, ज्ञानमा यता तग्र भनेर भगवान्ले बोइदिनु भएको।
हजुर
म भगवान्लाई छोडेर यो ब्रह्माण्डमा सारीपुत्रलाई भेट्ने कोही पनि छैन।
हजुर हजुर
सारीपुत्रलाई चाहिँ यसरी हात बताइदियो भने समुद्रमा सबै पानी कति छ भनेर जाने जस्तो, हात बताउने बित्तिकै समुद्र देखे जस्तो।
हजुर हजुर।
जब भगवानले हेतु भन्ने बित्तिकै सारीपुत्रको ज्ञानमा हेतु हेतु सम्पयुक्तकानम धम्मानम तम समुत्थाननं च रूपानम हेतु पच्चयेन पच्चयो, लोभ हेतु दोष हेतु अलोभ हेतु अदोष हेतु अमोह हेतु मोह हेतु अमोह हेतु, राम्रो नराम्रो सबै उहाँको ज्ञानमा आउँथ्यो।
हजुर
भगवानले मसिनोसँग भन्नु थोरै भन्नुहुन्छ संक्षिप्तमा, सारीपुत्रले फराकले बुझ्नुहुन्छ, फेरि सारीपुत्रले मध्यमले देशना गर्नुहुन्छ मनुष्यलाई चाहिँ। 500 जना भन्तेज्यूलाई भगवानले छोटकरीमा भन्नुहुन्छ, सारीपुत्रले फराकमा बुझ्नुहुन्छ, सारीपुत्रले बुझेको फराकलाई फेरि मानिसहरूले बुझ्ने मध्यममा मात्रै भनिएको अभिधर्म आज मनुष्यलोकमा छ।
हजुर हजुर हजुर
त्यही अभिधर्मले गर्दा नै आज पश्चिम देशहरूका जो अब पश्चिम देशहरूमा चाहिँ भगवान उत्पत्ति नहुँदा फिलोसोफीहरू, फिलोसोफर भन्छन्, दर्शनवेद दर्शनशास्त्रहरू बहुत धेरै प्रख्याति भएको थियो।
हजुर हजुर
अहिले धेरै आएका नै अभिधर्मले गर्दाखेरि हो।
हजुर
किन अब चित्तको विषयमा भनिएको छ, चित्त चैतसिक जो मान्छेले कहिले कल्पनै नगरेका, मान्छेले चाहिँ बाहिरका रूपहरू यो फिजिकल भन्छ नि, रूपका विषयहरूमा मात्रै खोजी गरेका, भगवान्ले चाहिँ चित्तको विषयमै 128वटा चित्त छ, चैतसिक हैन, चैतसिक 52 छ हैन, एकौपाद निरोध छ, एक लम्बन उथुका, एकैचोटि उत्पन्न हुन्छ, देख्ने ठाउँ पनि एकै ठाउँमा हुन्छ, एकैचोटि विनाश हुन्छ।
हजुर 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 हजुर
तर चित्त र चैतसिक दुईटै एकैचोटि उत्पत्ति हुन्छ, एक आकारमा तिनीहरूले सहायता गर्छ। पहिला मन भन्ने थिएन, मन भन्ने चाहिँ जब कारण जुटेर उत्पत्ति हुन्छ भन्दा त मान्छे विद्वानहरूलाई चाहिँ जब पढ्ने बित्तिकै जो खोजी गर्नेलाई चाहिँ यो एउटा अचम्म हुन्छ क्या।
हजुर भन्दै
अरे अचम्मै प्रकारको एउटा भनाइ छ। Buddhist philosophy, they explain the mind but they not accept the mind.
हजुर
मन छ भनेर चाहिँ बुद्धको देखाइमा मन चाहिँ छैन, मन चाहिँ कारण जुटेर उत्पत्ति हुन्छ, उत्तिखेरै विनाश हुन्छ।
हजुर हजुर
अब त्यसलाई खोजी गर्नेले त गर्छ नि त, गर्दैन त?
गर्छ भन्दैछु।
अब खोजी नगर्नेलाई त अब हिसाब आएन त्यति साह्रो। अब बिहानै उठेदेखि बढी पैसा कति कमाउन पा भन्ने हुन्छ नि, हो कि होइन?
हजुर हजुर
त्यो पनि एक प्रकारको एक भाग सुख हो।
हजुर
पैसा नभइकन नि हुन्छ, चल्दैन कुरा, तर त्यो एक भागले मात्रै पनि संसार चल्दैन नि त।
हजुर हजुर
त्यो चाहिँ एक भागको सुख हो, it is one part होइन?
हजुर हजुर हजुर
अनि अझै अर्को पार्ट छ नि त, अर्को भाग।
हजुर
तर विद्वानहरूले चाहिँ खोजी गर्छन् र अहिले चाहिँ बुद्ध धर्म त्यसरी फैलेको। त्यसरी नै भगवान बुद्ध पारमी पूर्ण भएर भगवान भएपछि जब पाँचौँ वर्षवास पुग्छ, त्यतिखेर त्यति पाँचौँ वर्षवाससम्म चाहिँ सङ्घहरू मात्रै थिए।
हजुर
मैले अरूलाई काटिदिन्छु, अब यता भिक्षुणीहरूको कुरा भन्न पर्यो, समय खेर धेरै गइसक्यो नि।
हजुर हजुर भन्दै
पाँचौँ वर्षवास पुग्दाखेरि भगवान चाहिँ वैशाली नगर, वैशाली भन्छ इन्डियामा पर्यो, वैशाली नगरको कुटगार भन्ने बिहारमा बिहार लिनुभएको थियो।
हजुर भन्दै हजुर
त्यतिखेर 5 वर्ष भइसकेको थियो भगवान भएको।
हजुर
भगवान बुद्ध दोस्रो वर्षवासमा कपिलवस्तु जाँदाखेरि उहाँकै माताले, उहाँको माता त होइन, उहाँको कान्छी आमा, उहाँको माता त उहाँको 7 दिनपछि नै देहान्त हुनुभएको नि, उहाँको जन्मको 7 दिनपछि उहाँकी कान्छी आमा गौतमीले भगवान नारीहरूलाई पनि भिक्षुणी हुने आज्ञा दिनुहोस् भन्दाखेरि भगवानले त्यतिखेर चाहिँ दिनुहुन्न।
हजुर
भगवानले दिने समय आएपछि बल्ल दिनुहुन्छ।
हजुर
त्यतिखेर आज्ञा नदिँदाखेरि अनि 5 वर्ष भयो।
हजुर
एक समयमा कपिलवस्तु र
हजुर
कोलिय, कोलिय भनेपछि देवदत्त, यो ससुरा उता यशोधराको माइती गाउँ भयो, देवदत्तको घर अब घर भयो, अहिले चाहिँ मावला भन्छन्, मावला गाउँ भन्छन् उता नेपालमा चाहिँ, नेपालमै पर्छ।
हजुर हजुर
कोलिया र यता कपिलवस्तुको बिचमा नदी थियो, बोर्डर भनौँ न नि, सिमानामा नदी थियो।
हजुर हजुर भन्दै हजुर
अनि त्यो नदीमा पानी कमजोर हुँदाखेरि उसले लिँदा नपुग्ने, उसले लिँदा नपुग्दाखेरि दुई देशका तिनै शाक्यवंशीहरू हुन्, दुवैजना शाक्य नै हुन्, तर दुई देशका हुन्, त युद्ध गर्छन्।
हजुर भन्दै हजुर
युद्ध गर्न लाग्दाखेरि भगवानले देख्नुहुन्छ, पानीको निम्ति रगत बगाउनु त योग्य होइन, मानव धर्म होइन।
हजुर
पानीको निम्ति मानव धर्म नै भने पनि हुन्छ, अर्को कुरा विद्वानको मार्ग होइन।
हजुर
रगतको निम्ति, पानीको निम्ति रगत बगाउनु भन्ने विद्वानको मार्ग होइन भन्ने जानेर भगवान त्यतिखेर जानुहुन्छ आकाश मार्ग उडेर।
अनि भगवानले धर्मदेशना गरिदिँदाखेरि भगवानले त्यहाँ धेरै धर्मदेशना गर्नुहुन्छ। अतीतका जातक कथाहरू भन्दाखेरि तिनीहरूले धर्म बुझेर युद्ध गर्दैनन् अनि बाँडेर पानी खान्छन्। अनि त्यतिखेर तिनीहरूले ओहो भगवान आउनाले नै हाम्रो युद्ध रोक्यो, नभए हाम्रो कतिजना मर्न पर्थ्यो, त्यसकारण हामीले भगवानको कारणले हामीले आज मरणबाट जोगियौँ। त्यही भएर हामीले पनि भगवान बुद्धलाई एउटा देशबाट 250 जना व्यक्ति रोजेर भगवानलाई दान गरौँ। कतिजना रे?
250 भन्ने, 500 भन्ने।
दुई तिरडी भन्दा कतिजना भए? 500 जना। त्यतिखेर भिक्षुणी शासन छैन, जम्मा दुई वर्षवास जतिको मात्रै भएको थियो, 2 वर्ष जति मात्रै भएको थियो भगवान भएको।
हजुर भन्ने। हजुर
अनि त्यतिखेर एकातिर 250 एकातिर 250 पुरुष मात्रै हो नि त, अब भिक्षुणी भएका छैनन् त्यतिखेर, पुरुष मात्रै भन्दा 500 जना पुरुष सबै भगवानको शासनमा गए, धर्म सुने, अरहन्त भए।
हजुर हजुर।
अब अरहन्त भएपछि निस्किन्छ नि त, निस्किने कुरा आएन।
निस्किन्छन् भन्ने आएन भन्ने।
अब त्यतिखेर चिवर लगाउँदाखेरि कतिपय अब मेन आइडिया गरेर पनि लगाएका हुन्ला होइन। अब 250 जना रोज्न परेको, सरदाले पनि लगाएका पनि थिए होला, सरदाले नलगाएका नि थिए होला, तर निस्केनन्।
हजुर
ननिस्किँदाखेरि यी 500 जना नारी अब नयाँ बिहा गरौँ भने नि त्यो परम्परामा त्यति थिएन।
हजुर हजुर हजुर
त्यतिखेरको समयमा पनि दोस्रो बिहा गर्ने भन्ने चाहिँ त्यति थिएन जस्तो छ यो इतिहासले हेर्दा।
हजुर
अनि तिनीहरू पनि अब भिक्षुणी हुने इच्छाले गौतमीसँग गएर पाँचौँ बर्खावास भयो।
हजुर हजुर
श्रीमानहरू पनि आएनन्। अब नयाँ बिहा गरौँ त गाह्रो पर्यो, अनि हाम्रो पनि भिक्षुणी हुने भनेर गौतमीसँग गएर भन्दाखेरि गौतमीले पहिला 2 वर्ष हुँदाखेरि त मैले भगवान्लाई आज्ञा मागेको थिएँ, तर भगवान्ले दिनु भएन, त्यही भएर हाम्रो दरबारमा नै कपालहरू खौरिएर यहीँबाट नै चिवर लगाएर जाऊँ भनेर त्यतिखेर नै 5 वर्ष भएको थियो भगवान् उत्पत्ति भएको लोकमा।
हजुर
त्यतिखेर नै कपाल खौरेर 30 युजन उपरको बाटो हिँड्दै जान्छन्। एक युजनमा 8 माइल हुन्छ। त्यति सुन्दर नारीहरू, राजदरबारका नारीहरू कोहीले त्यस्तो दुःख भोग नगरेका डोलीमा पठाइदिन्छ, चढाएर लिएर पुऱ्याउँछौँ भन्दा पनि मान्दैनन्, हिँड्दै जान्छौँ।
हजुर
अब दिनको दिन हिँड्दै जान्छन्। त्यो राजदरबारबाट चाहिँ उनीहरूलाई खाने वस्तुहरू तयार पारिदिँदै गएका छन्।
हजुर।
उहाँ पुग्दाखेरि बिचराहरू थाकेर अब खुट्टामा फोहोराहरू उड्छ, अनि फोहोरा फुट्छ, फोका उड्छ फुट्छ, अनि खुट्टाहरू दुखेर खुट्टाहरू सुन्नेर वैशाली नगर पुग्छन्। कहाँ पुग्छन्?
वैशाली नगर पुग्छन् भन्ने।
वैशाली नगर पुगेर न बिहारभित्र घुस्न गाह्रो अप्ठ्यारो भयो, किन भगवान्ले पहिला पनि आज्ञा दिनुभएको थिएन। बाहिरै रुँदै बस्छन्। के गर्छन्?
रुँदै बस्छन् भन्दै।
अनि आनन्द बिहार बाहिर आउँदाखेरि त आनन्दले देख्नुहुन्छ, अनि सबै रूप हेर्दाखेरि कपाल खौरिएका छन्, वस्त्र लगाएका छन्, खुट्टाहरू सुन्नाएका छन्, कचाडा देखेर अब त्यस्ता नारीहरू, अब रानीहरू होइन, अब रात दरबारमा हुर्केका युवतीहरू अब त्यत्रो 30 युजन भनेपछि त विचार गर्नुहोस्, एक युजनमा 8 माइल हुन्छ।
हजुर हजुर
सेतौली नसले माइपाउन याले चोरे होइन, त्यत्रो हिँडेर गएका हुन् त होइन।
हजुर हजुर
हिँडेर गएर बिहार बाहिर हुँदाखेरि आनन्दले लौ के भयो, रात दुईतिरका राजाहरू युद्ध गरेर तपाईँहरूको लथालिङ्गे भएको कि कसो भन्दाखेरि होइन, हाम्रो त भगवान्सँग चिवार लाउनको लागि आज्ञा माग्नको लागि आएको, तैपनि आज्ञा दिनुहुन्न भने हाम्रो त उहीँबाट नै लगाएर आएका हौँ। लौ न भन्ते आनन्द, कसरी हुन्छ भगवान्लाई हजुरले भनिदिन पर्यो भन्दाखेरि आनन्दले त्यतिखेर गएर गौतमीको दुधको भारा तपाईँलाई हे भगवान् बुद्ध, भगवान् बुद्धलाई पहिला 3 चोटि भन्नुहुन्छ आनन्दले, 2 चोटि जति भन्दा 3 चोटि भन्दा नि भगवान्ले स्वीकार गर्नुहुन्न।
हजुर हजुर
किन चाहिँ स्वीकार गर्नु भएन भगवान्ले? त्यो पनि छ है कारण।
हजुर हजुर।
किन भन्दाखेरि भगवान्ले नारीहरूलाई पनि उत्तिकै अधिकार दिनुभएको छ, तर नारीहरूलाई त्यति सजिलोले दिन हुँदैन, पछि आड भरे चढ्छन् रे। के हो?
चढ्छन्, टाउकोमा टेक्छन्।
टाउकोमा टेक्छन्। के हो? टाउकोमा टेक्छन्। नारीहरूको स्वभाव धेरै जग्गा टाउकोमा टेक्छन् रे। नरिसाउनुहोस् है, इतिहासले भनेको नि, केले भनेको?
हजुर। इतिहासले भन्दै।
तर पुरुष र नारीमा पनि फरक चाहिँ केही पनि छैन। परमार्थ धर्मले हेर्दा पुरुषमा जति बुझ्ने सामर्थ्य छ नारीले पनि त्यति नै बुझ्न सक्छन्।
हजुर हजुर
आमियो त मितमाडा फिलो नाइङ्गा पियामे भन्ने त्यो आयु मारे नि, त्यो चाहिँ राजनीतिमा चाहिँ गाह्रो पर्ला।
हजुर हजुर
राजा भनेको चाहिँ अर्कै खाले हुन्छ, अहिलेको खिममा तमाडा भन्ने जनताले रोज्ने भन्ने अर्कै कुरा हो।
हजुर।
किन नारीहरूमा पनि त्यो ज्ञान हुन्छ क्या, त्यो शक्ति हुन्छ।
हजुर।
किन त्यो पछि चाहिँ भएको थियो नि त सङ्घ भिक्षुणी भएपछि, तर त्यतिखेर भगवान्ले झट्टै चाहिँ दिनुहुन्न।
हजुर।
किन भन्दाखेरि एक त नारीहरू हो, नारीहरूलाई गाह्रो पर्छ नि, पुरुष जस्तो खुल्ला हुँदैन नारीहरूको जिन्दगी भन्ने भन्दाखेरि त्यति सजिलोले पनि भगवान्ले दिनु भएन।
हजुर। हजुर। हजुर।
दिन चाहिँ दिनुहुन्छ, सङ्घ भिक्षुणी सङ्घ हुन्छ भन्ने पनि थाहा छ, तर सजिलोले दिन चाहिँ हुँदैन।
हजुर। हजुर।
अनि त्यतिखेर आनन्दले भगवान तपाईँले बिर्सिनुभयो, आफ्नो छोरो जन्मिएको छोरोलाई चाहिँ एकातिर राखेर
हजुर।
आफ्नो दिदीको छोरोलाई चाहिँ आफ्नो दुध खिलाएर हुर्काउनु भएको माता गौतमीको दुधको ऋण भुल्नुभयो भन्दाखेरि भुलेको छैन भन्दाखेरि भगवान्ले हुन्छ आनन्द, त्यसो भए म आज्ञा दिन्छु, तर 8वटा नियम पालन गर्न सक्छ नि मात्रै आज्ञा दिन्छु रे। कतिवटा नियम?
आठवटा नियम भन्दैछु।
भगवान्ले पहिले बाँच्नुहुन्छ नि, भगवान्लाई थाहा छ नि त।
हजुर।
पछि भएर पनि धेरै भिक्षु सङ्घहरूलाई यस्तो निन्दाहरू नि आएको थियो, भिक्षु कोही भिक्षुणीहरूले गाली गरेर।
हजुर।
त्यही भएर भगवान्ले पहिले 8वटा नियमले बाँच्नुभयो। कतिवटा नियमले?
आठवटा नियम भन्दैछु।
8वटा नियम कसरी बाँधिदिनु भयो भन्दा 100 बर्खावास भएका भिक्षुणी भए तापनि आजै नै चिवर लगाएको भिक्षुलाई पनि वन्दना गर्नुपर्छ।
हजुर।
भिक्षु हो भने चाहिँ 100 बर्खावास भइसकेका, 100 वर्ष भिक्षुणी लगाएको 100 वर्ष भइसके तापनि आज चिवर लगाएको भिक्षुलाई वन्दना गर्नुपर्छ।
वन्दना गर्नुपर्छ।
भनेपछि भिक्षु चाहिँ जति सानो बर्खावास भयो भने भिक्षुणीले वन्दना गर्नुपर्छ, एउटा कुरा।
हजुर।
अनि दोस्रो कुरो चाहिँ भिक्षुणीहरू भिक्षुहरूको बिहारबाट पर भएको बिहारमा बस्न हुँदैन अरे। फेरि त्यो चाहिँ नारीहरूलाई सुरक्षा, फेरि भगवानको के हो?
हजुर। नारीहरूलाई
नारीहरूलाई सुरक्षा। किनकि भिक्षु भन्तेजी भगवानहरूको बिहारबाट टाढा भयो भने नारीहरूलाई अर्काले इज्जत लुट्न सक्छन् भनेर यो चाहिँ सुरक्षा दिनुभएको फेरि दोस्रोमा के दिनुभएको छ?
हजुर। हजुर। सुरक्षा दिनुभएको छ भन्ने।
भिक्षु भन्तेजीहरूको बिहारबाट पर चाहिँ भिक्षुणीहरू बस्न हुँदैन।
हजुर भन्ने।
किन त्यतिखेर डम्याहरूको पनि बहुत भय हुन्थ्यो नि त, हो कि होइन?
हो भन्ने।
अनि त्यो चाहिँ बिहारबाट टाढा बस्न हुँदैन अरे। अनि नम्बर 3 चाहिँ भिक्षुणीहरू 15 दिनमा अथवा औँसी पूर्णिमा भनिन्छ नि, औँसी पूर्णिमामा चाहिँ रे व्रतवास लिने, व्रत लिने, भिक्षु भिक्षुणीहरूको व्रत भन्ने अर्कै हुन्छ। पाटीमुख भगवान्ले बताएको पाटीमुख शीलहरूलाई सिमानाभित्र तैभित्र युद्ध गर्ने, सुन्ने, सँगै एकनाश भएर त्यतिखेर अपिरो छ भने टाउमान्य गर्ने, त्यसलाई भन्छ पाटीमौखा उप होइन।
हजुर। हजुर। हजुर।
त्यतिखेर अब तपाईँहरूको त अष्टशील हुन्छ, भिक्षु भिक्षुणीहरूको चाहिँ सिमानाभित्र हुन्छ यो चाहिँ, त्यो चाहिँ व्रत लिनुपर्छ।
हजुर।
किन त्यसरी भन्दाखेरि त्यतिखेर सँगै भेला हुनुपर्छ नि त, सबै एकमत बनाउनु भएको भगवान्ले।
हजुर। हजुर।
अनि भिक्षुहरूसँग औवाद पनि लिनुपर्छ अरे औँसी पूर्णिमा पछि नै, भन्तेजीहरूसँग उपदेश लिनुपर्छ, धर्म सुन्नुपर्छ अरे।
हजुर। हजुर।
जति जाने पनि भगवान्ले चाहिँ किन भिक्षु भन्तेजीहरूको तल राख्नुभयो भन्दाखेरि यसलाई नेगेटिभ मात्र लिएर हुन्न, पोजिटिभ पनि लिन जान्न पर्छ।
हजुर। हजुर।
किन भन्दाखेरि यिनी भिक्षुणीहरू भनेको नारीहरू हो, भरे भिक्षुहरूबाट अलग हुँदै गयो भने यिनीहरूले जे पाए उहीँ आफू आफ्नो यथाभावी गर्न थाले नि यिनीहरूलाई के भन्छ भय अन्तराय पनि हुन सक्छ नारीहरू हुँदाखेरि।
हजुर।
त्यही भएर भिक्षुहरूकै औवाद तल
हजुर। हजुर।
जहिले पनि भिक्षुहरूको औवाद सुन्नुपर्छ।
हजुर।
15 दिनमा धर्मदेशना सुन्ने, औवाद सुन्ने, भगवान सङ्घहरूबाट खटाएका एकजना भन्तेजीले औवाद दिनुहुन्छ, सबैले दिन नि पाइँदैन त्यस्तो।
हजुर।
अनि चारौँमा चाहिँ बर्खावासको अन्तिम दिनमा चाहिँ भिक्षु सङ्घ र भिक्षुणी सङ्घहरूको बिचमा सुनेर देखेर चित्त नबुझेका कुराहरू हुन सक्छ।
हजुर।
त्यसको लागि एक आपसमा क्षमा माग्नको लागि चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दाखेरि कार्तिक पूर्णिमाको दिन टडेन्चु लाप्पीको दिन चाहिँ पवाराना पिउयामे भनिन्छ।
हजुर। हजुर।
पवाराना भनेको एक आपसमा क्षमा माग्ने, भिक्षु सङ्घ भिक्षुणी सङ्घहरू एकै जग्गा भएर सिमानाभित्र क्षमा माग्ने, केही काय वचन मनहरूले गरिएको क्षमा छ भने, गलत गल्तीहरू छ भने।
हजुर।
भनेपछि क्षमा त माग्नु त ठुलो धर्म रहेछ नि। क्षमा माग्नु सक्नु जति र क्षमा दिन सक्नु जति ठुलो धर्म अरू छैन। गल्ती हुन्छ सबैमा, क्षमा दिनु र क्षमा माग्न सक्नु त्यो चाहिँ लोकमा सबसे उत्तम ठुलो धर्म हो।
हजुर। हजुर।
किन?
किन भन्दा कसुर सबैको हुन्छ कि हुँदैन?
हुन्छ भन्दैज्यू।
हुन्छ। किन पृथकजन हो नि त। पृथकजन भएकोले गर्दा पुथुजन हो उम्बादको। पृथकजन भन्ने ज्ञान नभएका प्राणीहरू पागल जस्ता हुन् रे, जे पनि विचार गर्छन्, जे पनि सोचेका हुन्छन्।
हजुर हजुर
गर्दाखेरि कोही बेला गल्ती सोच्छन्, त्यही भएर क्षमा माग्न पनि सिक्नु र गल्ती छ भने पनि, उसको गल्ती छ भने पनि क्षमा दिन सक्नु।
हजुर
त्यसको लागि नम्बर 4 को शील। अनि नम्बर 5 मा चाहिँ सङ्घ दिशेष आपत्ति। यो चाहिँ अब एउटा नियम हो। यो सङ्घ दिशेष आपत्तिहरू लाग्यो भने चाहिँ भिक्षुणीसँग भिक्षुसँगसँग 15 दिनको मान भन्ने एउटा नियम छ हाम्रो भिक्षु भन्तेज्यूहरूले। तपाईँहरूलाई त त्यति थाहा हुँदैन यो कुरा, यो तपाईँहरूलाई भन्न जरुर पनि छैन।
हजुर
यो चाहिँ भिक्षु सङ्घहरूको नियम हो।
हजुर
यति त्यो शील भङ्ग भयो भने भिक्षु र भिक्षुणी सङ्घ दुवैतर्फमा गएर हैन, जति ठुलो बर्खावास भए पनि भर्खर चिवर लाएका भिक्षुलाई पनि भन्तेज्यूहरूले पनि ढोग गर्नुपर्छ। माना गो छाया र त्यही भएर मान भन्छ। के भन्छ?
माना
मान भन्छ। म 100 बर्खावास हो भने तापनि त्यो नियम उल्लङ्घन भयो भने चाहिँ सङ्घको बिचमा एक बर्खावास भएको भन्तेज्यूहरूलाई पनि ढोग गर्नुपर्छ। त्यतिखेर चाहिँ
हजुर
त्यो चाहिँ अलग्गै हो, त्यो सङ्घबाट दिएको डाँ, त्यो नियमलाई पालन गर्नुपर्छ।
हजुर
नम्बर 6 मा चाहिँ किन यसरी भनिएको भन्दा तपाईँहरूलाई जरुर त थिएन यो, तैपनि थाहा होस् न नि।
हजुर भन्दैज्यू। हजुर भन्दैज्यू।
समय अनि कति भयो?
6
कति भयो?
10:30 10 10 बजेर 21 मिनट।
ल अब मेन पोइन्ट चाहिँ आखिरीमा गएर टुङ्ग्याउने होला नि।
हजुर
इतिहास पनि बुझ्नु जरुरी छ क्या।
हजुर
इतिहासले नबुझ्दाखेरि नै गाह्रो भएको हो नि त।
हजुर
पहिला इतिहासले जाऊँ अनि अभिधर्ममा बल्ल जान सकिन्छ।
हजुर
अनि नम्बर 6 को शील चाहिँ 6 प्रकारको शील, शिक्षा मान भन्ने शील छ। भिक्षुणी हुनुभन्दा 2 वर्ष अघि 2 वर्षसम्म यो नियम 6वटा शील पालन गर्नुपर्छ। त्यसलाई भन्छ शिक्षा मान। के मान?
शिक्षा मान भन्दैज्यू।
बेखुनी अलाउ पनि भन्छ। भिक्षुणी हुनेवाला व्यक्ति त्यो 6वटा शीललाई पनि राम्रोसँग ध्यान दिएर पालन गर्नुपर्छ अरे।
हजुर हजुर
नम्बर 7 मा चाहिँ भिक्षुणीहरूले भिक्षुहरूलाई कुनै कारणले पनि गाली निन्दा गर्न हुँदैन अरे।
हजुर
भिक्षुहरूलाई भिक्षुणीहरूले कुनै कारणले पनि, जे कारण होस्, भिक्षुहरूमा जे गल्ती भए पनि गाली गर्न हुँदैन, वचन लाउन हुँदैन, निन्दा गर्न हुँदैन।
हजुर हजुर
किन? भिक्षु सङ्घले नै गर्छ। किन भन्दाखेरि भिक्षु भनेका पुरुषहरू हो, भगवान पनि पुरुषहरू हुनुहुन्छ, त्यही भएर नारीले कटेर पनि नजाओस्।
हजुर
भगवानले चाहिँ धेरै लोकको धेरै चल्ने परम्परालाई पनि भगवानले त्याग्नु भएको छैन।
हजुर
लामो परम्परा जो एकैछिनलाई जे भए तापनि धेरै युग युगसम्म नै चल्दै आएको नियम हो नि त यो चाहिँ।
हजुर
नारीहरू पुरुषकै तल नै हुन्छन्,
हजुर
जति जे भने पनि पुरुषकै तल हुन्छन् यो इतिहासले हेर्दा चाहिँ।
हजुर
अब साधारण कुरामा भन्ने त गल्ती भयो भने त जसले पनि त भन्न सक्न पर्यो नि, तर भगवान्ले पहिल्यै बार दिनुभएको छ, तिमीहरू भिक्षु हुन्छ भने यो नियम पालन गरे भने मात्रै आज्ञा दिन्छु म भगवान्को शासनमा भन्दाखेरि। अनि सातौँ शीलमा कुनै कारणले पनि भन्न हुँदैन अरे।
हजुर
अनि भिक्षुणीहरूले भिक्षुहरूलाई कुनै कारणमा पनि औवाद दिन हुँदैन अरे। नम्बर 8 मा चाहिँ अवाडा पेखुई मसिउ, धर्मदेशना, भिक्षुणीहरूले भिक्षुहरूलाई धर्मदेशना गर्ने अधिकार छैन।
हजुर
अवादा भनेको धर्मदेशना भन्दा पनि विशेष गरी सम्झाउनु चाहिँ अधिकार छैन।
सम्झाउनु। हजुर
यसो गर उसो गर, यसो गरिदेऊ उसो गरिदेऊ भन्ने अधिकार छैन।
छैन।
यिनी 8वटा नियम पालन गर्छन् भने भिक्षुणी हुने आज्ञा दिन्छु भन्दा आनन्दले यो कुरा भगवान्सँग सिकेर गएर भन्दाखेरि सबैले मान्छौँ भनेर 500 जना भिक्षुणीहरूले नै एकैचोटि आज्ञा माग्छन्। पहिला सुरु त गौतमीले हुन्छ भनेर स्वीकार गर्छिन्।
हजुर
हुन्छ भन्ने बित्तिकै गौतमी चाहिँ अटोमेटिक पहिलो भिक्षुणी हुन्। के भिक्षुणी हुन्?
पहिलो भिक्षुणी भन्दैछु।
उनीसँग आएका 500 जनालाई चाहिँ गौतमीलाई चाहिँ गुरु राखिएर 500 जना भिक्षुणीहरूलाई भन्तेज्यूहरूले भिक्षुणी बनाउनुहुन्छ।
हजुर
त्यो चाहिँ पहिलो प्रकारको भिक्षुणी बन्ने तरिका। गौतमी चाहिँ 8वटा नियमले भिक्षुणी भइन् अटोमेटिक।
हजुर
अनि बाँकी रहेका 500 जना भिक्षुणीहरूलाई चाहिँ सिमानामा लिएर गएर त्यहीँभित्र लिएर गएर भन्तेजीहरूबाट सङ्घबाट भिक्षु सङ्घबाट भिक्षुणी एकजनालाई चाहिँ गुरुमा राखिएर उपजाय भन्छ नि, उपजया हो त उपजाय राखेर 500 जनालाई भिक्षु बनाए।
अनि ती 500 जना भिक्षुणी भइसकेपछि चाहिँ भिक्षु सङ्घ पनि भयो कि भएन?
भयो भन्दैछु।
भिक्षु सङ्घ भइसकेपछि चाहिँ त्यहाँबाट पछिकालाई चाहिँ भिक्षुणी हुँदाखेरि पहिला सुरु भिक्षुणीहरूसँग एकचोटि भिक्षुणी हुनुपर्छ, त्यहीमा कामवाजुटे गर्नुपर्छ भिक्षुणीहरूले नारीहरूलाई। अनि फेरि ती भिक्षुणी त्यतिले भएका छैनन्, फेरि भिक्षु सङ्घसँग लानुपर्छ फेरि त्यहाँबाट पछिकालाई चाहिँ। अहिले चाहिँ भिक्षुणी शासन हराएको थियो, अहिले कता कताबाट श्रीलङ्काबाट इन्डोनेसियाडी कताडी गएर अहिले थाइल्यान्डमा पनि भिक्षुणी शासन आयो है। शिलावती मात्रै होइन, आखु तिलासे महौडौ, तिलासे मात्रै होइन, बैकुनी उच्छे उल्लो याबी।
हजुर हजुर
तर बर्माको श्रीलङ्काको सही इतिहासले चाहिँ भिक्षुणी हुने अधिकार त थिएन, किनकि भिक्षुणी सङ्घ परम्परा 400 वर्ष र 500 वर्षको बिचमा सबै लुप्त भएर गएको हो।
हजुर
भिक्षुणीहरू सबै भ्याइएका थिए, त्यहाँ भ्याइने बित्तिकै त्यसको परम्परा भ्याइयो भने नयाँ परम्परा खडा गर्न अधिकार छैन।
हजुर
त्यही भएर अष्टशील मात्रै यो बर्मामा चलाइएको थियो, यो बर्मा थाइल्यान्ड यस्तो अष्टशीलमा मात्रै, अष्टशील 10 शीलसम्म।
हजुर
तर अहिले चाहिँ कताडी गएर भिक्षुणी शासन पनि आएको छ, श्रीलङ्काडी सुरु भएको रहेछ।
हजुर
अहिले कतिजना इन्डोनेसियाडी जाँदै आउँछन्, तर बर्मामा चाहिँ यो भएको छैन, तर थाइल्यान्डमा पनि भइसक्यो।
हजुर
भन्दाखेरि मैले यसो विचार गरेको, मन त सबैको भिक्षुणी हो, यो एउटा परम्परा भ्याइनाले हो के अरे।
हजुर
अब आफूलाई भिक्षुणी लिन्छन् भने पनि खास ठुलो फरक कुरा चाहिँ आउँदैन जस्तो लाग्छ मेरो चाहिँ। मनबाट चाहिँ सबै शीलवतीहरू नि भिक्षुणी हुने इच्छा हो, तर भिक्षुणी हुने जो अङ्गहरू परिपूर्ण नहुँदा भिक्षुणी नबनाइएको हो नि त।
हजुर
ती शीलवतीहरू पनि त्यो भिक्षुणी परम्परा थियो भने भिक्षुणी नै हुन्थे। त्यही भएर तिनीहरूको मनलाई पनि मान्न पर्यो कि परेन?
पर्यो भन्दैछु।
पर्यो। नारीहरूलाई त्यति कमजोर नसोच्ने। भगवानको पालामा कस्ता नारीहरू थिए भन्नुहुन्छ भने, सानैमा व्रतपन्न भए कि मिथ्या दृष्टिको घरमा बिहा भएर जाँदाखेरि 2 महिना भयो दान पुण्य गर्न पाइनेन।
हजुर
दान पुण्य गर्न नपाउँदा आफ्नो पितासँग चिठी लेखेर पठाउँछिन् उत्तरा नाम गरेकी उपासिकाले।
हजुर
उत्तरा नाम गरेकी उपासिकाले, पिता तपाईँले कस्तो घरमा बिहा गरिदिनु भयो, यहाँ त कस्तो अल्छी लाग्दो। हेर्नुहोस् है, व्रतपन्न भयो भने बिहा त्यो दान नगरिकन बस्न सक्दैन।
हजुर
व्रतपन्न भयो भने चाहिँ कर्म र कर्मको फलमा पूर्ण विश्वास भएर दृष्टि र विचिकिच्छा नै हट्यो नि त। दृष्टि भनेको गलत विचार, विचिकिच्छा भनेको भगवान धर्म सङ्घमा शङ्का सबै हटेकोलाई व्रतपन्न भन्छ। त्यो प्रथम ज्ञान मिलिसकेकोले गर्दा विवाह भएर जाँदाखेरि मिथ्या दृष्टि, मिथ्या दृष्टि भनेको दानमा पनि विश्वास नगर्ने, भगवानमा पनि विश्वास नगर्ने, धर्ममा विश्वास नगर्ने, सङ्घमा विश्वास नगर्ने। अनि त आफ्नो श्रीमानको घरको इतिहास हेर्दाखेरि पुरै अल्छी लाग्यो। अनि पितालाई चिठी लेखेर पठाउँछिन्। अनि पिताले पनि 15,000 पैसा दिएर चिठी लेखेर पठाउनुहुन्छ, छोरी तिम्रो देशमा तिम्रो त्यो नगरमा चाहिँ एउटी तिनको नाम चाहिँ के पो थियो, एकजना वेश्या नि,
हजुर हजुर
तिनी छिन्, होर तिन चाहिँ तिनलाई चाहिँ दिनको 1000 दिनुपर्छ, तिनलाई दिनको 1000 दिएर तिम्रा स्वामीसँग लगाइदेऊ, तिमी पुण्य गर। वेश्यालाई आफ्नो घरमा राखेर एक दिनको 1000 दिएर, के दिएर?
एक दिनको 1000 दिएर।
एक दिनको 1000 आफ्नो श्रीमानसँग। श्रीमान चाहिँ कामगुणमा लम्पट छन् नि त, आफ्नो श्रीमान चाहिँ कामगुणमा लम्पट परेकोले गर्दाखेरि चाहिँ, लम्पट पनि नभनौँ, कामगुणमा धेरै तान्नेका भन्न पर्यो नि, धेरै तान्नेकाले गर्दा ती सुन्दरीलाई बोलाएर अनि श्रीमान यिनी मेरी साथी पनि हुन् पहिलाकी, यिनी अति सुन्दरी छिन्, तपाईँ उहाँसँग नै बस्नुहोस्, म पुण्य गर्छु भन्दाखेरि उनले हेर्दाखेरि अति राम्री छिन्, यही हो मौका भनेर अँ हुन्छ भनेर आज्ञा देखिँदैनन्।
हजुर भन्दैछु। हजुर भन्दैछु। दे भन्दैछु।
उता आफ्नो स्वयं श्रीमती चाहिँ भगवानसँग गएर बर्खावास भ्याइन आँटेको थियो।
हजुर
भ्याइन आँटेको समयमा 15 दिन जति रहेको थियो। भगवानलाई गएर भगवान 500 जना भन्तेजीहरू, 500 वर्गी भन्तेजी र हजुरसहित 15 दिनसम्म चाहिँ मेरै घरमा पालिदिनुहोस् भगवान भनेर आफू चाहिँ घरको बाहिर एउटा छत्र छाया मुनि सुतेर अष्टशील धारण गरेर 15 दिनसम्म पुण्य गर्छिन्। तर यसको इतिहास अति लामो छ, म भन्न चाहन्न।
हजुर हजुर
अति यस्तो छ नारीहरूको मन भन्ने कुरा।
हजुर भन्दैछु।
पछि भगवान परिनिर्वाण हुने टाइममा भन्तेजीहरू भन्दा पनि धेरै भिक्षुणीहरू थिए, भिक्षुभन्दा धेरै भिक्षुणीहरू थिए।
हजुर
त्यही भएर नारीहरूको मन अति कमुलो पनि छ, छिट्टै पनि पग्लिन्छ, छिट्टै पनि बिग्रिन्छ।
के हो?
बिग्रिन्छ।
छिट्टै पनि बिग्रिन सक्छ। त्यही भएर श्रीमानको जस्तो श्रद्धा चाहिँ पक्का चाहिँ, श्रीमतीहरूको श्रद्धा चाहिँ अति हुन्छ, तर श्रीमानहरूको जस्तो डरो चाहिँ हुँदैन।
हजुर।
त्यही भएर आजसम्म भिक्षु भन्तेजीहरू छन्, भिक्षुणीहरू भ्याइए 400 वर्ष उपर उपर 500 वर्ष जति भित्रमै भ्याइएको थियो भन्ने इतिहासले त्यसो भन्छ।
हजुर। हजुर।
र अहिलेको इतिहासमा हेर्दाखेरि मैले किन चाहिँ आँसु बगाएर मिलेको धर्म भन्ने नाम दिए त भन्दाखेरि, हेर्नुहोस् है, यी भिक्षुणीहरू रुँदै रुँदै आएका हुन् कि होइनन्?
हो भन्तेज्यू।
रुँदै रुँदै आएर बाहिर भित्र त्यो वैशाली नगरमा भइएको कुटगार विहारभित्र जान नसकी बाहिर रुँदै बसेका थिए।
हजुर।
त्यही भएर रोएर मिलेको धर्म।
हजुर।
के भएर मिलेको धर्म?
रोएर मिलेको धर्म।
आँसु बगाएर मिलेको धर्म, भिक्षुणी शासन।
हजुर।
त्यहाँबाट कति भिक्षुणीहरू भएर आउँछन् भन्दाखेरि त ए भन्न अनगन्ती भयो। किन भन्दाखेरि भन्तेजीहरूभन्दा पनि धेरै भिक्षुणीहरू थिए। अर्का यस्ता भिक्षुणीहरू पनि थिए जो श्रीमान अनागामी भए, तेस्रो ज्ञान मिल्दाखेरि अब श्रीमतीसँगै बस्छन् त, अनि आफ्ना श्रीमानले के भन्छन् भन्दाखेरि, हे धम्मदिन्न, मैले तेस्रो ज्ञान मिल्यो, अब म कामगुणसँग कुनै रमाउँदिनँ, अब तिमीले अर्को श्रीमान बिहा गरे गर, यो धन सम्पत्ति जे गरे गर, म चाहिँ भिक्षु हुन्छु भन्दाखेरि पुण्यवाला व्यक्तिहरूको, पारमी भएका व्यक्तिहरू त्यति कमजोर कहाँ हुन्छन् र?
बस्दैनन्। हजुर।
ए तपाईँले थुकेको त मैले कहाँ निल्छु र फेरि, यो त तपाईँले छोडिदिएको त तपाईँले थुकेको जति हो, तपाईँले थुकेकोलाई त मैले निल्दिनँ, बरु म नै आजै चिवर लाउँछु भनेर उत्तिखेर नै चिवर लगाएर 10-12 दिनमै अरहन्त।
हजुर।
त्यस्ता खाले भिक्षुणीहरू पनि अचम्मै छन्। तर मैले यहाँ चाहिँ यो इतिहासलाई संक्षेपमा जोडेँ। आज चाहिँ मलाई के अलिकति चाहिँ के भन्न चाहन्छु भन्दा, नारीहरू किन चाहिँ भगवान्ले नारीहरूलाई झट्टै दिनु भएन भन्दाखेरि नारीहरूमा 5वटा दुःख फाल्टु छ। कतिवटा दुःख?
पाँचवटा दुःख फाल्टु छ।
5वटा चाहिँ दुःख फाल्टु छ अरे। जो दुःख चाहिँ पुरुषहरूमा छैन, जो 5वटा दुःख हो त्यो चाहिँ पुरुषहरूमा छैन। त्यो 5वटा दुःख जान्न मन लागेको छ कि छैन?
छ भन्दैछु।
जान्ने कि नजान्ने?
जान्ने भन्दैछु।
जान्ने भनेपछि चाहिँ मैले अलिकति नेपालीमा लेखेको छु। हुन त आवेनिका डौखा गाबा भन्छ, पालीमा चाहिँ अवेनिक। के दुःख?
अवेनिका दुःख।
अवेणिक। नेपालीमा भन्दाखेरि चाहिँ अवेणिक डौखा गाबा अरे। जो 5वटा दुःख चाहिँ पुरुषमा छैन अरे, फाल्टु नारीहरूमा मात्रै छ अरे यी 5वटा दुःख। ध्यान लाएर सुन्नुहोस् ल, खालि सुन्नुहोस्, मैले मात्रै भन्छु।
हजुर भन्दैछु। हजुर।
सुन्दर रूप युवतीबाट असुन्दर रूप हुनुपर्ने, असुन्दर रूप हुनुपर्छ। पञ्च दुःख नारीहरूको कसो गरी टार्नै नसकिने। कतिवटा दुःख?
पञ्च दुःख।
पञ्च दुःख। सुन्दर रूप युवतीबाट असुन्दर रूप हुनुपर्ने, पञ्च दुःख नारीहरूको कसो गरी टार्नै नसकिने। प्रथम दुःख महिनावारी कठैबर सबै नारी। यो चाहिँ आफै लेखेको है, भएको छ कि छैन कुनै। प्रथम दुःख महिनावारी कठैबर सबै नारी। महिनावारी भनेको बुझ्नुभयो?
हजुर भन्दैछु।
अप्यो बवा सुम्पिएत्वाये ओया माया मैमा म्याई ngaba मलोय असियगा अम्यला जे यादी हैन, अम्यला जे यादी पुइयोइ हैन। त्यति बेला त बुझ्नुभयो नि, महिनावारी हुन्छ अरे, त्यो पनि एउटा दुःख हो अरे।
हजुर
प्रथम दुःख महिनावारी कठैबर सबै नारी, प्रिय परिवार सबै त्यागी पराईजनको दासी सरी। आफ्ना आमा बाउहरू पनि त्यागेर पराईजनको दासी जस्तो भएर जानुपर्छ अरे, स्वामीको दासी जस्तो भएर जानुपर्छ। तिनीहरूलाई कठैबर भन्ने कि नभन्ने?
भन्ने भन्दैछु।
प्रिय परिवार सबै त्यागी पराईजनको दासी सरी, प्रिय परिवार सबै त्यागी पराईजनको दासी सरी, कठैबर आँसु झारी जानुपर्ने सबै नारी। दुईटा दुःख भयो, महिनावारी दुःख, एउटा चाहिँ परिवार त्यागेर दासी जस्तो भएर जानुपर्ने दुःख अरे, दुईटा दुःख।
हजुर।
स्वामी पर्यो साह्रै दुष्ट दिन रात स्वास्नी कोड्छ अरे।
उठ्न सक्दैन नि त कतिपयले।
छुट्छन् भन्दै
मेरो स्वामी सबै राम्रा हुन्छन् भन्न सकिन्छ त?
सकिन्न।
स्वामी पर्यो साह्रै दुष्ट, दिन रात स्वास्नी कोड्छ अरे। नम्बर तेस्रो दुःख आउँदैन भन्न सकिँदैन नि त, फाल्टु यो चाहिँ जो पुरुषमा नभएको नारीहरूलाई हुने दुःख।
हजुर।
स्वामी पर्यो साह्रै दुष्ट, दिन रात स्वास्नी कोड्छ, तिनटा भयो नि। समाजको लज्जा लाग्छ, छुपाउन खोज्छु छुपिँदैन पेट।
हजुर।
समाजको त लज्जा लाग्छ कि लाग्दैन?
लाग्छ।
तैपनि पेट ठुलो हुँदै आउँछ कि आउँदैन?
आउँछ।
के लज्जा लाग्दैन र?
लाग्छ।
लाग्छ नि। तैपनि कामा त अफिलो न, कामा त अफिलो, कामा जो मूल्यहरूलाई मटा नै नहो भने जस्तो नि, बर्मामा भन्ने चाहिँ अलिकति यो तारे जस्तो हुन्छ कि भनेर नेपालीमा भाषा पुग्दैन र। समाजको लज्जा लाग्छ, छुपाउन खोज्छु छुपिँदैन पेट, दिन महिना बढ्छ पेट, आइया आथा मर्छु कि म त। नम्बर 4 को दुःख चाहिँ के थियो भन्दाखेरि समाजको लज्जा लाग्छ, छुपाउन खोज्छु छुपिँदैन पेट भनेपछि पेट ठुलो हुँदै आउँछ। चौथो दुःख, त्यो दुःख पुरुषमा छ त?
छैन भन्दै।
छैन। पुरुषहरूमा दुःख, नारीहरूको दुःख दिन रात त्यति मात्रै कहाँ हो र फेरि पेट सानो भए त हुन्थ्यो नि। दिन महिना बढ्छ पेट, आइया आथा मर्छु कि म त। अलिकति गल्ती भए क्षमा गरिदिनु होला है, अलिकति च्यान्डे भए पर क्षमा गरिदिनु होला।
हजुर।
दिन महिना बढ्छ पेट, आइया आथा मर्छु कि म त, खुल्दैन गेट दुख्दा छ पेट। के रे?
खुल्दैन
खुल्दैन गेट दुख्दा छ पेट, चाँडै लिएर जाऊ हस्पिटल। त्यो दुःख पनि आउँछ कि आउँदैन?
आउँछ।
पेट मात्रै ठुलो भएर हुन्छ त?
हुँदैन भन्दै।
पेट मात्रै ठुलो भएर पनि त्यतिले मात्रै अडेको छैन। खुल्दैन गेट दुख्दा छ पेट, चाँडै लैजाऊ हस्पिटल। सबै नारीको पेवा रूप, अवेणीक पञ्च दुःख रे। सबै नारीको पेवा जस्तो भएको छ अरे। के जस्तो भएको छ?
पेवा जस्तो भयो।
पेवा जस्तो भएको छ। यो चाहिँ मैले आफै अलिकति यो छन्द मिलाएर लेखेको के अरे, मिल्यो कि मिलेन थाहा भएन नि, भयो बुझ्नुभयो नि। पाँचवटा दुःख, ती पाँचवटा दुःख चाहिँ नारीहरूमा छ र नारीहरूलाई पुरुषभन्दा पाँचवटा दुःख फाल्टु छ। किन यिनी दुःख भएको त भन्दाखेरि पुरुषहरू चाहिँ नारीहरूभन्दा पुण्यवान व्यक्ति हो।
हजुर।
नारीहरू पुरुष हुन मन लाग्छ भने पहिला सुरु पुरुष हुने पुण्य गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ,
हजुर। हजुर।
बुझ्नुभयो नि।
हजुर।
त्यो पुण्यबाट नै फरक छ क्या।
हजुर।
त्यो पुरुषहरूमा नारीहरूभन्दा धेरै पुण्य हुनाले त्यो पुरुष हुन पाइएको हो।
हजुर।
तर नारीहरूमा चाहिँ पुरुषको भन्दा पुण्य कम्ती भएकोले हुँदाखेरि यिनी पाँचवटा दुःख पनि फाल्टु छ।
हजुर।
त्यसै भएर यिनी पाँचवटा दुःखले पनि दबिन परेको हुन्छ पुरुषभन्दा।
हजुर।
मन पनि कमजोरै हुन्छ नि त पुरुषको भन्दा।
हजुर।
अच्छा, यो कुरा पनि भन्ने हो। अब सबैमा अलिकति मातापिता पनि छन्, छन् कि छैनन्?
छन् भन्दैछु।
अब तपाईहरुले बोलाउनु भएको धर्म उपदेश गर्दिन, के गर्दिन?
उपदेश गर्दिन भन्दै।
धर्म देशना उपदेश गर्न। धर्म भनिएको राम्रो गर्नु, धर्म भनेको अब नराम्राबाट राम्रोमा गर्नु भन्न खोजेकोलाई नै धर्म देशना गरेको भन्छ नि त।
हजुर। राम्रो गर्नु। हजुर भन्दै।
गर्दाखेरि अब तपाईहरु गृहस्थीमा हुनुहुन्छ, दिनरात बिहान उठ्यो पैसा, बिहान दिनरात उठ्यो पैसै पैसा भन्दाखेरि धेरै सोच्ने ट्याम हुँदैन। अब हामीले चाहिँ तपाईहरुले दान गरेको खाइएपछि तपाईहरुलाई अलिकति गल्ती भएका छन् भने पनि सहीमा आउन सक्नको लागि होस त दिन पर्यो। त्यो त हाम्रै धर्म हो।
हजुर भन्दै। हजुर।
कसको धर्म हो? अब भिक्षुहरूको धर्म हो याद दिनु, उपासक उपासिकाहरू नरक नजाओस्, बिचराहरू हामीलाई दान गरेछन्, ए जो पुण्य चाहिँ सजिलोले पाइन्छ त्यो पनि पाओस् भन्ने कुरालाई बताइदिन पर्यो परेन?
हाम्रो धर्म हो। पर्यो भन्दै।
पर्यो। त्यसलाई पनि अलिकति आफ्नै ज्ञानले, हुन त वचनले भने पनि त्यही हो, अलिकति छन्द जस्तो कविता जस्तो बनाएर ल्याएको छु। कतिपयलाई नराम्रो लागे पर पनि क्षमा छ। अहिले चाहिँ माता भन्ने शब्दले मात्र लेखेको छु, यसमा पिता पनि उत्तिकै गुण उपकारी हो भन्ने बुझ्नु होला। किन भन्दा यो अलिकति आफूलाई लेख्न सजिलो चाहिँ माता भन्ने शब्दले मात्रै सजिलो भयो।
माता तिमी को हौ, के हो तिम्रो गुण? हुन त यो शब्दलाई भाषा आफ्नै नेपाली भाषामा साधारणमा भने नि यही हो, तर सुन्नमा अलि के भन्छ इन्ट्रेस्टिङ नि। माता तिमी को हौ, के हो तिम्रो गुण, दिउँ कौनो स्थान लोकमा तिमीलाई, दुई अक्षर अर्थ थाहा छैन मलाई। माता तिमी को हौ, के हो तिम्रो गुण नि एउटा भयो। दिउँ कौनो स्थान लोकमा तिमीलाई, दुई अक्षर अर्थ थाहा छैन मलाई। कति अक्षर रे?
दुई अक्षर भन्दै
दुई अक्षर मात्रै छ रे। माता के हो?
हजुर।
माता मी खे, यो चाहिँ माता भन्ने पाली शब्द हो।
माता। हजुर। हजुर।
दिउँ कौनो स्थान लोकमा तिमीलाई, दुई अक्षर अर्थ थाहा छैन मलाई। आएको थियो केवल यहाँ खाली पेट नाङ्गो शरीर, आएको थियो केवल यहाँ खाली पेट नाङ्गो शरीर, वस्त्र पायो आहार पायो त्यो दुखी गरिब। हुन त गरिब हो नि, केही त छैन, खाली पेट आएको छ, हावा टमाटम भरेको पेट छ, हावा निस्किने बित्तिकै भोक लागिहाल्छ, अनि बच्चा कराउँछ दुध चाहियो चाहियो भन्छै भन्दैन, माग्न थाल्यो कि थालेन?
हो। हजुर। हजुर। भन्छ माग थाल्यो
अब कपडा पनि छ त, अनि त्यसलाई माजन भन्ने त, माजन त भन्न भएन।
छैन भन्दैछु। होइन भन्दै।
वस्त्र पायो आहार पायो त्यो दुखी गरिब, बिचरा त्यो गरिब बच्चो हो।
हजुर।
भनेपछि आमा बाउले साथ दिन पर्यो कि परेन?
पर्यो भन्दैछु।
पर्यो रे। अब वस्त्र पनि पाएछ, आहार पनि पाएछ हैन, त्यो गरिबले, त्यो बच्चालाई गरिब भनेर एकैछिन यहाँ बुझ्न पर्यो।
हजुर। हजुर। हजुर।
आएको थियो केवल यहाँ खाली पेट नाङ्गो शरीर, वस्त्र पायो आहार पायो त्यो दुखी गरिब, विद्या पायो सुख पायो पुरै जीवन पायो, थाहा पाएन आमाको हो घरैबाट धपायो। यो चाहिँ छन्द मिलाएको के अरे भएको छ कि छैन है, यसमा अझै जोड्दै जान्छु भनेको छु, यो एक पन्ना मात्रै हुँदैछ।
हजुर।
थाहा पाएन आमाको हो घरैबाट धपायो, थाहा हुन्थ्यो पनि कसरी त्यति ठुलो अर्थ, ज्ञानले हेर्दा देख्दैनन् अन्त, बुद्ध भन्छन् अनन्त। बुद्धले के भन्नुभयो?
अनन्त।
अनन्त। थाहा पनि हुन्थ्यो कसरी त्यति ठुलो अर्थ अरे। आमा भन्ने शब्द चाहिँ बहुत ठुलो अर्थ रहेछ।
हजुर भन्दैछु।
त्यसलाई अर्थ लगाउँदाखेरि बुद्धले त्यसको अर्थ लगाउन खोज्नुभयो।
हजुर।
ज्ञानले हेर्छन् देख्दैनन् अन्त, असौ मम्यमु रे।
हजुर भन्दैछु।
भगवान बुद्धले ज्ञानले हेर्दै जानुभयो अरे मातापिता छोराछोरीको लागि कति उपकार रहेछ भन्ने कुरा हेर्दै जाँदा अन्त देख्नुभयो त?
देख्नु भएन भन्दैछु।
अन्त नदेख्दाखेरि ज्ञानले हेर्छन् देख्दैनन् अन्त, बुद्ध भन्छन् अनन्त। माता पिता, माता पितु गुणो अनन्त भनेर कसले भनिएको?
भगवान बुद्धले भन्दैछु।
भगवान बुद्धले भन्नुभएको। बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो। भगवान बुद्ध भन्ने व्यक्ति चाहिँ लोकको लागि कति उपकारी छन् भनेर उहाँको गुण उपकार हेर्दाखेरि लोकमा भएका प्राणीहरूको लागि धेरै नै अति नै उपकार भएकोले गर्दा यति भन्ने कुरा तोक्न नसक्दाखेरि बुद्ध गुण अनन्तो रे। बुद्ध पनि लोकको लागि धेरै अनन्त हो रे, कसरी पारमी धारण गरेर आउनुभएको छ भन्ने कुरा बुझ्नुभयो नि होइन?
हजुर भन्दैछु।
धम्म गुण अनन्तो रे। उहाँले उपदेश गरेको धर्मलाई चाहिँ जब आचरण गर्ने भने मान्छेहरूलाई यो पुरै चक्रको दुःखबाट नै निकाल्न सक्ने धम्म भएकोले गर्दा कति उपकारी छ भनेर तोक्न नसक्दा अन्तिम नभएकोले हुँदाखेरि चाहिँ अनन्तो, बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो।
हजुर। हजुर।
ए सङ्घ भन्ने पनि यो ज्ञान पाइसकेपछि चाहिँ यिनी आर्य सङ्घहरूलाई पनि एक चम्ची भोजन दान गरेको पुण्य चाहिँ कति रहेछ भनेर हेर्दाखेरि त्यो व्यक्तिलाई अनन्त कति जन्म फल दिन्छ भनेर अन्त देख्न नसक्दाखेरि अनन्त। सङ्घ पनि लोकको लागि चाहिँ पुण्य खेतम अनुत्तरम रे, पुण्यको खेत भइएको हैन, लोकको निम्ति चाहिँ लोकमा भएका प्राणीहरूलाई पुण्यको बिउ रोप्ने खेत भइएको हुनाले पुण्य खेतम अनुत्तरम भन्ने सङ्घको गुणमा अन्तिममा भगवानले यो शब्द जोड्नुभयो।
हजुर। हजुर।
भन्दाखेरि बुद्ध गुण, धम्म गुण, सङ्घ गुण यो त सबै लोकको लागि भयो।
हजुर।
अब लोकबाट फेरि छुट्याएर फेरि अब फ्यामिलीमा जाऊँ।
हजुर।
फ्यामिलीमा जाँदाखेरि छोराछोरी, अब छोराछोरीको लागि उपकारी हेर्दाखेरि फेरि मातापिता देख्नुभयो।
हजुर।
के देख्नुभयो?
हजुर। माता पिता भन्दैछु।
मातापिता देख्नुभयो। त्यही जब आनन्दले हे भगवान गौतमीले तपाईँलाई दुध खिलाएकी थिइन् भन्ने बित्तिकै भगवानले उत्तिखेरै नै आनन्द त्यसो भए मैले आज्ञा दिन्छु, 8वटा नियम चाहिँ पालन गर्नुपर्छ भनेर आज्ञा दिइहाल्नुहुन्छ।
हजुर। हजुर। हजुर।
भन्दाखेरि थाहा हुन्थ्यो पनि कसरी त्यति ठुलो अर्थ, ज्ञानले हेर्छन् देख्दैनन् अन्त, बुद्ध भन्छन् अनन्त। जब बुद्धले मातापिताको ज्ञानलाई हेर्दाखेरि चाहिँ अन्त देख्न नसक्दाखेरि छोराछोरीहरूको लागि नि, फेरि सबैको लागि होइन, आफ्नो आफ्नो छोराछोरीहरूले आफ्नो आफ्नो मातापितालाई चाहिँ सेवा गर्न अति योग्य छ अरे नि त, अनन्त गुणले परिपूर्ण छ अरे।
होइन। हजुर हजुर
यो एउटा शब्द भ्याइयो, भगवान बुद्धले अनन्त भन्नुभयो मातापितालाई, गुरुहरूलाई पनि अनन्त भन्नुभयो।
हजुर
बुद्ध गुण, धम्म गुण, सङ्घ गुण, मातापितृ गुण अनन्त हो अनि आचार्य गुण अनन्त हो। किन गुरु पनि मार्ग देखाइदिने भएको हुनाले अनन्त गुणले परिपूर्ण हुन्छ अरे। गुरु भन्नाले लोकोत्तर गुरुलाई लिनुपर्छ विशेष गरी।
हजुर हजुर
लोकोत्तर भनेको अष्टाङ्गिक मार्ग धर्म बताउने।
हजुर भन्नु।
पुण्य भन्छन् मन्दिर जान्छन् आरती घुमाउँछन्, पुण्य भन्छन् मन्दिर जान्छन् आरती घुमाउँछन्, थाहा छैन पुण्य के हो पुरै जीवन घुमाउँछन्।
हजुर हजुर
आज धेरै संसारमा धेरै जस्तो त्यसरी नै मानिसहरू अन्धविश्वासमा दुग्रिएका छन्।
हजुर
पुण्य त सबैलाई इच्छा छ, जान्छन् मन्दिर पनि, घुमाउँछन् आरती पनि, तर के घुमाएको छु थाहा नै छैन, तर पुरै आफ्नो जिन्दगी चाहिँ घुमि नै रहेको छ।
हजुर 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 हजुर
आरती घुमाएको त छ, तर आफ्नो जिन्दगी घुमेको चाहिँ थाहा छैन नि। यो चाहिँ मातापिताको विषय अघि भनेकोले हुँदा अटोमेटिक बुझ्नु होला है।
हजुर भन्नु।
पुण्य भन्छन् मन्दिर जान्छन् आरती घुमाउँछन्, थाहा छैन पुण्य के हो पुरै जीवन घुमाउँछन्। मातापिताको सेवाभन्दा श्रेष्ठ पुण्य, मापिताको सेवाभन्दा श्रेष्ठ पुण्य छैन अरू कुनै यहाँ। सेवा गर धाम छ घरमा, जानु पर्दैन अन्त कहाँ। धाम चाहिँ कहाँ छ अरे?
घरमै छ भन्दैछु।
आफ्नै घरमा छ चार धाम।
हजुर।
कति धाम?
चार धाम भन्दैछु।
चार धाम रे। एउटा इतिहास छ नि, पहिलाका एउटा भन्तेजीले भन्नुहुन्थ्यो नि, एकजना भन्तेजीलाई निमन्त्रणा गरेछन् एकजना उपासकलाई मोइने भनेर, के भनेर? जन्मदिन भनेर भन्तेजीलाई भोजन दान गर्ने इच्छा भएछ।
मैले भन्दैछु।
अनि भोजन दान गर्दाखेरि चाहिँ भन्तेजीले सोध्नु भएछ, खोइ त तिम्रा मातापिता छैनन् भन्दाखेरि मातापितासँग त बोलचाल छैन भनेर। हेत मूर्ख भनेर भोजन नखाइकन जानुभएको थियो अरे नि।
हजुर
जन्म दिने मातापितालाई नै नबोलाएर म चाहिँ तिम्रो के मतलब हो र, होइन? म त जन्म दिएको नै होइन, म त पराई हो, एउटा सङ्घ गुणलाई सम्झेर दान गरेको।
हजुर
आफ्नै उपकारी मातापितालाई नै बिर्स्यौ भने तिम्रो भोजन खानु मलाई योग्य छैन भनेर भोजनै छोडेर जानुभएको थियो अरे।
हजुर नआउनु।
त्यस्तो चाहिँ तपाईँहरूमा नहो।
हजुर
उब भन्तेज्यूलाई आफ्नो जन्मदिनको दिन कति काट्दा उबमा तठाउँ काट्दै गर्नुभयो अरे।
हजुर।
त्यस दिन आमालाई पनि बिर्सिनु भयो त, पितालाई पनि बिर्सिनु भयो त, जति भन्तेज्यूलाई गर्नुभएको छ त्यति गर्न पऱ्यो परेन, त्योभन्दा अझै धेरै गरे नि हुन्छ।
भएन भन्दैछु। भएन भन्दैछु। पर्यो भन्दैछु। हजुर भन्दैछु।
त्योभन्दा अझै धेरै भन्तेज्यूलाई भोजन दान नगरेर पाप लाग्दैन।
गर्नुपर्छ। हजुर भन्दैछु।
भन्तेज्यूलाई भोजन दान नगरेर यो त अरू हुने, अब दे अब भन्तेहरूलाई नि हुने, अब लोक बिचराहरू धर्म पालन गरेका उहाँहरूलाई यसरी दिनाले उहाँहरूले पनि लोकसेवा गर्नुहुन्छ भनेर उपकारलाई सम्झेर दिने हो नि, दिने हो, नभए पाप लाग्छ त, दिनै पर्छ भन्ने त्यो हो त।
पाप लाग्दैन। लाग्दैन छैन।
दे पार पुण्य हुन्छ, नदे पार पाप लाग्दैन। तर मातापिता चाहिँ छोरा छोरीको लागि त्यो जग्गामा आएनन्, फेरि नदे पार पनि पाप लाग्ने।
हजुर
फेरि के भयो?
हजुर पाप लाग्ने।
नदे पार पनि पाप लाग्ने भन्दाखेरि त भन्तेज्यूभन्दा पनि ठुलो जग्गामा आउँछन् क्या यो जग्गामा हेर्दाखेरि चाहिँ।
हजुर भन्नु। हजुर
भन्दाखेरि त्यही भएर नै मातापिताको सेवाभन्दा श्रेष्ठ पुण्य छैन अरू कुनै यहाँ। सेवा गर धाम छ घरमा, जानु पर्दैन अन्त कहाँ। यति बात बुझ्नुभयो नि?
बुझ्यौँ भन्दैछु।
बुझ्नुभयो। यो चाहिँ मातापिताको गुण। के को गुण?
माता पिताको।
मातापिताको गुण। आज भनेपछि नारीको दुःख पनि भनी बताए, मातापिताको गुण पनि भनी।
हजुर भन्नु।